खगेन्द्र राई, सभाध्यक्ष प्राज्ञ शशि लुमुम्बु, नेपाली वाङ्मय परिषद, संस्थापक सदस्य टीका चाम्लिङ, दिल कुमारी चाम्लिङ राई स्मृति पुरस्कार कोष।
जाँदैन भाइ प्यारे।
विशेष अतिथि जसराज किराँतीज्यूले माला अर्पण गर्नुभयो र प्रमुख अतिथि खगेन्द्र राईज्यूको हातबाट पुरस्कार प्रदान भइरहेको छ। डाक्टर भक्त राईज्यूले पुरस्कार लिइसक्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि डाक्टर भक्त राईज्यूलाई हार्दिक बधाई छ। त्यसै गरी सितिमी चाम्लिङ भाषिक पत्रिका प्रतिनिधि तिलक चाम्लिङ राईज्यूलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि यो प्रमाणपत्र म वाचन गर्न गइरहेको छु। दिल कुमारी चाम्लिङ राई स्मृति पुरस्कार कोष 2074 प्रमाणपत्र। श्री सितिमी मासिक चाम्लिङ भाषिक पत्रिका, काठमाडौँ। कुनै पनि राष्ट्र समृद्ध बन्न त्यो राष्ट्रको जातीय भाषा, संस्कार, संस्कृति, परम्परा आदिको पहिचान र अस्तित्व अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यही कुरामा दृढ विश्वास राखी उल्लेखित क्षेत्रमा गहन अध्ययन, चिन्तन र दस्तावेजीकरण गर्ने उद्देश्य बोकी सितिमी भाषिक पत्रिकाले आफ्नो प्रकाशन मार्फत गरिरहेको प्रशंसनीय र अनुकरणीय कार्यले समाज र राष्ट्रलाई पुर्याइरहेको योगदानको उचित मूल्याङ्कन गर्दै यस पत्रिकालाई दिल कुमारी चाम्लिङ राई स्मृति भाषिक पुरस्कार 2076 नगद राशि रु 25,005 अक्षरूपी 25,005 रुपैयाँ सहित यो प्रमाणपत्र समर्पण गरिएको छ। अन्त्यमा यस पत्रिकाले उत्तरोत्तर प्रगति र प्रकाशन निरन्तरताको हार्दिक शुभकामना व्यक्त गर्दछु। खगेन्द्र राई, प्रमुख अतिथि, केन्द्रीय सदस्य नेकपा, अध्यक्ष जनसांस्कृतिक महासङ्घ। प्राज्ञ शशि लुमुम्बु, सभाध्यक्ष नेपाली वाङ्मय परिषद। टीका चाम्लिङ, संस्थापक सदस्य दिल कुमारी चाम्लिङ राई स्मृति पुरस्कार कोष। सितिमी भाषिक पत्रिका साथै तिलक चाम्लिङ राईज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट बधाई छ। साथै आगामीका राम्रो।